साथीहरू नमस्कार, स्वागत छ आज पनि हाम्रो यस YBGK YouTube च्यानलमा। आज पनि मैले एउटा सामान्य ज्ञान सम्बन्धी नयाँ भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस YBGK YouTube channel अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। साथीहरू, म ढिला नगरी यस सामान्य ज्ञान भिडियोतर्फ लाग्न चाहन्छु। आजको यस भिडियो पनि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा रहेको छ नेपालमा घटेका विभिन्न घटनाहरू तथा अन्य विषयहरू सम्बन्धीको आजको यस सामान्य ज्ञान विषय भिडियो रहेको छ। सुरुमा रहेको छ नेपालमा भएका विभिन्न हत्याकाण्डहरू अथवा घटनाका मितिहरूको बारेमा हेरौँ। सुरुमा रहेको छ 62 हरण पर्व। यो सोधिएको प्रश्न पनि हो लोकसेवाले यसभन्दा अघि नै। 62 हरण पर्व कहिले घटेको थियो त भन्दा 1862मा भीमसेन थापाको पालामा। त्यसैगरी ढुकुवा बासको हत्याकाण्ड कहिले घटेको रहेछ त साथीहरू? विक्रम सम्वत 1901मा। कोत पर्व कहिले घटेको थियो नेपालमा भनेर यो पनि सोधिरहेको प्रश्न हो लोकसेवामा। त्यसैगरी यो विक्रम सम्वत 1903 असोज 2 गते कोत पर्व हो भने भण्डारखाल पर्व कहिले त 1903 कार्तिक 12 गते भण्डारखाल पर्व चाहिँ घटेको थियो। त्यसैगरी अर्को हेरौँ, अलौ पर्व कहिले भएको थियो भन्दा यो विक्रम सम्वत 1904मा। यो कहाँ त अलौ भन्ने ठाउँ पर्साको हो, पर्सा जिल्लामा पर्छ। यो पर्सा जिल्लाको अलौ भन्ने ठाउँमा चाहिँ यो राजाले घटाएको घटना भनेर पनि पर्व पनि भनेर यसलाई चिन्दछौँ, अलौ पर्व, जुन कहिले त विक्रम सम्वत 1904मा घटेको थियो। त्यसैगरी मकै पर्व कहिले घटेको थियो त साथीहरू भन्दा विक्रम सम्वत 1977मा, विक्रम सम्वत 1977मा मकै पर्व घटेको थियो। त्यसैगरी अर्को छ लाइब्रेरी पर्व। लाइब्रेरी पर्व कहिले त विक्रम सम्वत 1986-87तिर चाहिँ यो लाइब्रेरी पर्व भएको थियो। अर्को छ प्रचण्ड गोर्खा पर्व कहिले भनेर सोध्यो भने यसको उत्तर के हुन्छ त विक्रम सम्वत 1988मा। खुकुरी दल काण्ड भनेर छ अर्को। खुकुरी दल काण्ड कहिले? विक्रम सम्वत 2007 सालमा। त्यसैगरी नेपाल चेलो पर्चा काण्ड विक्रम सम्वत 2017 माघ 12 गते। जनकपुर बम काण्ड कहिले घटना कहिले भएको थियो भनेर सोध्यो भने यसको उत्तर के हुन्छ त विक्रम सम्वत 2018 माघ 9 गते। त्यसैगरी मिरा होम काण्ड, मिरा होम काण्ड कहिले? विक्रम सम्वत 2019 कार्तिक 19 गते। सुखानी हत्याकाण्ड हेरौँ। सुखानी हत्याकाण्ड कहिले त विक्रम सम्वत 2029 फागुन 21 गते। कहाँ त झापा जिल्लामा सुखानी हत्याकाण्ड, यो पनि निकै चर्चित काण्ड अन्तर्गत नै पर्छ। सुखानी हत्याकाण्ड कहिले रहेछ त 2029 फागुन 21 गते। त्यसैगरी विमान अपहरण काण्ड, यो पनि एकदम महत्त्वपूर्ण, 2030 ज्येष्ठ 28 गते चाहिँ यो घटना भएको थियो, विमान अपहरण काण्ड। खम्पा विद्रोह काण्ड, खम्पा विद्रोह काण्ड कहिले? विक्रम सम्वत 2031 भाद्र 30 गते चाहिँ यो घटना काण्ड भएको थियो भने अर्को हेरौँ टिम्बुर बोटे काण्ड। टिम्बुर बोटे काण्ड कहिले त विक्रम सम्वत 2031 सालमा। छिन्ताङका हत्याकाण्ड, छिन्ताङ हत्याकाण्ड कहिले? विक्रम सम्वत 2036 कार्तिक 17 गते। कहाँ त धनकुटामा। यो छिन्ताङ भन्ने चाहिँ धनकुटा जिल्लामा पर्दछ। सो ठाउँको यो छिन्ताङ भन्ने ठाउँ भएको कारणले चाहिँ छिन्ताङ हत्याकाण्ड भन्छ। कहिले रहेछ त 2036 सालमा। पिस्कर हत्याकाण्ड छ अर्को, यो विक्रम सम्वत 2040 माघ 1 गते। कहाँ त सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको पिस्करमा घटेको घटना भएको कारणले पिस्कर हत्याकाण्ड भन्छ यसलाई। नारायणहिटी राजदरबार हत्याकाण्ड एकदम महत्त्वपूर्ण, यो पनि 2058 ज्येष्ठ 19 गते यो दरबार हत्याकाण्ड भएको थियो भने अर्को बाँदरमुडी हत्याकाण्ड कहिले त विक्रम सम्वत 2062 जेठ 23 गते चितवनमा। त्यसैगरी गौर हत्याकाण्ड हेर्नुहोस् अर्को कहिले? विक्रम सम्वत 2063 चैत्र 7 गते रौतहटमा। चाहिँ ल हेर्नुहोस् त, यो नेपालमा भएका अहिले जति पनि मुख्य मुख्य प्रमुख घटनाहरू छन् ती घटनाहरूको बारेमा यहाँहरूलाई पढ्न सजिलो होस् भन्ने तरिकाले चाहिँ यसरी चाहिँ मितिहरू टपक्क टिपेर राखिएको छ। राम्रोसँग ध्यान दिएर पढ्नुहोला। विभिन्न घटनाको पोल खोल्ने व्यक्तिहरू भनेर अर्को टपिक रहेको छ। भण्डारखाल पर्वमा पोल खोल्ने व्यक्ति को को थिए अथवा को हुन्, देखाएका मध्ये को हुन् अथवा को होइनन् भनेर लोकसेवाले सोध्न सक्छ। यो सोधिरहेको प्रश्न पनि हो। भण्डारखाल पर्वमा को रहेछन् त पोल खोल्ने भनेको विजयराज पण्डित र पुतली नानी। त्यसैगरी 1938 सालको पर्वमा पोल खोल्ने व्यक्ति को थिए भनेर सोध्यो भने यसको उत्तर के हुन्छ त उत्तरध्वज राज भण्डारी। मकै पर्वमा पोल खोल्ने व्यक्ति को थिए त भन्दा रामहरि अधिकारी र भोजराज जोशी। त्यसैगरी लाइब्रेरी पर्वमा पोल खोल्ने व्यक्ति को थिए? रामचन्द्र अधिकारी। त्यसैगरी प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति को थिए त? लक्ष्मण राज। त्यसैगरी प्रजा परिषदमा पोल खोल्ने व्यक्ति को थिए त? रामजी जोशी र मुरलीधर पण्डित। त्यसैगरी नागरिक अधिकार समितिको पनि पोल खोल्ने व्यक्ति को थिए त? पण्डित मुरलीधर। हेर्नुहोस्, यसरी पढ्दा तपाईँलाई सजिलो। भण्डारखाल पर्वमा विजयराज पण्डित र पुतली नानी, 1938 सालको पर्वमा उत्तरध्वज राज भण्डारी, मकै पर्वमा रामहरि अधिकारी र भोजराज जोशी। यसरी चाहिँ एकमै पढ्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। अर्को टपिक हेरौँ, गोर्खाले नुवाकोटमाथि कहिले आक्रमण र कहिले विजय प्राप्त गर्यो भनेर यो इतिहास सम्बन्धी छ हेरौँ। यो पनि हामीले थाहा पाइरहनुपर्छ इतिहास सम्बन्धी कुराहरू, के कसरी घटना भयो, कसरी घटे भन्ने कुरो। पहिलो आक्रमण थियो विक्रम सम्वत कहिले त 1794मा। त्यति बेला राजाको थिए नरभूपाल शाह थिए। नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका थिए कहिले त विक्रम सम्वत 1794मा। भने सेनापति को थिए त भन्दा महेश्वर पन्त र जयन्त राणा थिए। र यसको परिणाम के भएको थियो त? हार भएको थियो त्यति बेला चाहिँ। त्यसै गरी अर्को छ, दोस्रो आक्रमण कहिले भयो त भन्दा विक्रम सम्वत 1800मा भयो। दोस्रो आक्रमण हुँदा चाहिँ नरभूपाल शाहका छोरा कसले त पृथ्वीनारायण शाहले चाहिँ आक्रमण गरे। त्यति बेला सेनापति को थिए भन्दा विराज थापा र गौरीश्वर पन्त थिए। यति बेला पनि के त हार नै भएको थियो। त्यसै गरी त्यसपछि गएर तेस्रो आक्रमण कहिले गरे त भन्दाखेरि विक्रम सम्वत 1801 असोज 15मा आक्रमण गरे पृथ्वीनारायण शाह थिए राजा। र सेनापति को थिए त भन्दाखेरि महोदम कीर्ति शाह, कालु पाण्डे र पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह पनि स्वयं आफै खटिएका थिए युद्धमा र त्यस बेला चाहिँ उनले चाहिँ के त नुवाकोटमाथि विजय प्राप्त गरेका थिए। अर्को छ, गोर्खाले किर्तिपुरमाथि कहिले आक्रमण गर्यो र कहिले विजय प्राप्त गर्यो त भन्दाखेरि किर्तिपुरमाथि पहिलो आक्रमण चाहिँ कहिले भएको थियो त भन्दा विक्रम सम्वत 1814 जेठ 19 गते चाहिँ पहिलो आक्रमण भएको थियो भने राजा को थियो पृथ्वीनारायण शाह थिए, उनीको नेतृत्वमा र सेनापति को थियो भन्दा कालु पाण्डे थिए। र पहिलो आक्रमणमा चाहिँ परिणाम के भएको थियो त भन्दाखेरि हार भएको थियो। दोस्रो आक्रमण कहिले भयो त किर्तिपुरमाथि भन्दा विक्रम सम्वत 1821 असोज 4 गते पृथ्वीनारायण शाह राजा थिए त्यति बेला पनि र सेनापति को थिए सूर्यप्रताप शाह, जसको आँखा चाहिँ फुटेको थियो भनिन्छ र यसमा पनि परिणाम के भयो त हार भएको थियो। तेस्रो आक्रमण गोर्खाली नुवाकोटमाथि किर्तिपुरमाथि तेस्रो आक्रमण कहिले गर्यो त भन्दाखेरि विक्रम सम्वत 1822 चैत्र 3 गते। कसको सेनापति को थिए भन्दा काजी वंशराज पाण्डे थिए भने राजा पृथ्वीनारायण शाह नै थिए र उनको नेतृत्वमा तेस्रो आक्रमणमा मात्र के त गोर्खाले किर्तिपुरमाथि विजय प्राप्त गरेको थियो। अर्को टपिक हेरौँ, विभिन्न सङ्गठनका सदस्य राष्ट्रहरू सूत्रसहित हेरौँ। अब विभिन्न सङ्गठन सदस्य राष्ट्रहरू जस्तो इसिमोड, सार्क र बिमस्टेकको यहाँ चाहिँ यो पढ्नको लागि सजिलो, याद गर्न सजिलोको लागि यसरी यो तयार पारेर भिडियो सामग्री राखिदिएको छु, ध्यान दिएर हेर्नु होला। जस्तो इसिमोडका सदस्य राष्ट्रहरू सम्झन सजिलो के छ त भन्दा एमबी र बिसी मिलेर पानी खान इसिमोडमा जम्मा भए भनेपछि यति सम्झेपछि अब के त इसिमोडका सदस्य राष्ट्रहरू सम्झनलाई हामीलाई केही गाह्रो छ त छैन। एमबी र बिसी मिलेर पानी खान इसिमोडमा जम्मा, इसिमोड भनेको सङ्गठन भइहाल्यो। त्यो सङ्गठनमा कति सदस्य राष्ट्र छन् भन्दा एमबी र बिसी मिलेर पानी खान गए भनेपछि एमबी भनेको म्यानमार, बङ्गलादेश, अर्को भुटान, त्यसै गरेर चीन भयो। त्यसै पानी खान गए भनेपछि पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल र आईबाट भारत, इन्डिया। यसरी चाहिँ यहाँहरूले सम्झन सक्नुहुन्छ। त्यसै गरी सार्कमा चाहिँ सार्कका सदस्य राष्ट्रहरू सम्झने सजिलो सूत्र यसरी बनाइएको छ। रामले सार्कमा सबैभन्दा पहिले एमबिबिएस सकेपछि लामो सास फेरेर के त टन्न पानी खायो, टन्न पानी पियो भनेपछि अब यहाँ के त रामले सार्कमा भनेपछि सार्कका सदस्य राष्ट्रहरू भन्ने सम्झिनु पर्यो। एमबिबिएस सकेपछि लामो सास फेरेर टन्न पानी पियो खायो भनेपछि एमबाट मालदिप्स भइहाल्यो, बीबाट बङ्गलादेश, बीबाट अर्को भुटान, अनि एसबाट श्रीलङ्का, त्यसै गरी पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल र आईबाट भारत। अनि इसिमोड र सार्कमा श्रीलङ्काको ठाउँमा चीन र चीनको ठाउँमा श्रीलङ्का छ, अरू बाँकी सबै उयो हुन्। त्यसै गरी अर्को छ बिमस्टेकका सदस्य राष्ट्रहरू हेरौँ। बिमस्टेकका सदस्य राष्ट्रहरूको सूत्र चाहिँ बिमस्टेकको सदस्यका लागि सुमनले एमबिबिएस र एनटिआई कोर्स पुरा गर्यो भन्ने यो सूत्र रहेको छ। यसलाई चाहिँ राम्रोसँग ध्यान दिनु होला। बिमस्टेकको सदस्य हुनका लागि सुमनले के त एमबिबिएस र एनटिआई कोर्स पुरा गर्यो भन्यो। अब एमबिबिएस भनेको त एउटा डक्टरको कोर्स जस्तो छ नि त। अब एनटिआई भन्ने पनि मानव कुनै कोर्स जस्तो सम्झ्यौँ हामीले। एमबिबिएस र एनटिआई कोर्स पुरा गर्यो। अब एमबिबिएसबाट उही म्यानमार, बङ्गलादेश, भुटान र श्रीलङ्का भइहाल्यो चारवटा। त्यसपछि एनटिआईबाट एन भनेको नेपाल, टीबाट थाइल्यान्ड र आईबाट इन्डिया, भारत भइहाल्यो। एमबिबिएस यसमा चाहिँ बिमस्टेकमा 7वटा राष्ट्रहरू भयो। इसिमोड र सार्कमा 8-8 र बिमस्टेकका 7वटा एमबिबिएस र एनटिआई। ठिक छ त साथीहरू। त्यसै गरी अब हेरौँ अर्को टपिक, नेपालमा बनेका विभिन्न आयोग तथा समितिका अध्यक्ष संयोजकहरू हेरौँ। यो पनि एकदम महत्त्वपूर्ण छ। कति सालको समितिमा आयोगमा को को अध्यक्ष अथवा संयोजक थिए भन्ने कुरा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। यो पनि हामीले जान्नुपर्छ, सोध्न सक्छ। सुरुमा छ वैधानिक कानुन सुधार समिति 2004 का वैधानिक कानुन सुधार समिति 2004 का अध्यक्ष अथवा संयोजक को थिए त सिंह शमशेर जबरा। यसको गठन कहिले भएको थियो? विक्रम सम्वत 2004 सालमा। त्यसै गरी संविधान मस्यौदा समिति 2014 का अध्यक्ष को थिए भन्दा भगवती प्रसाद सिंह। यसको गठन कहिले भएको थियो? विक्रम सम्वत 2014 चैत्र 3 गते। त्यसै गरी अर्को हेरौँ, संविधान मस्यौदा आयोग 2019 का अध्यक्ष को थिए भन्दा ऋषिकेश शाह। यसको गठन कहिले भएको थियो? 2019 वैशाख 26 गते यसको गठन भएको थियो भने अर्को हेरौँ, संविधान मस्यौदा सुधार सुझाव आयोग 2047 का अध्यक्ष अर्थात् संयोजक को थिए भन्दा विश्वनाथ उपाध्याय थिए र यसको गठन कहिले भएको थियो भन्दा विक्रम सम्वत 2047 वैशाख 28 गते। संविधान मस्यौदा समिति 2063, संविधान मस्यौदा समिति 2063 का अध्यक्ष को थिए भन्दा लक्ष्मण प्रसाद अर्याल। गठन कहिले भएको थियो यो समिति भन्दा 2063 असार 2 गते। त्यसै गरेर प्रशासनिक पुनर्गठन समिति अर्थात् बुच कमिसन पनि भनेर चिन्दछौँ हामी यसलाई। प्रशासनिक पुनर्गठन समिति बुच कमिसन 2009 का अध्यक्ष अर्थात् संयोजक को थिए भन्दा भारतका एनए बुच, उनकै नामबाट चाहिँ यसलाई बुच कमिसन पनि भन्छ। यसको गठन कहिले भएको रहेछ त 2009 सालमा। त्यसै गरी अर्को हेरौँ हामी, प्रशासन पुनर्गठन योजना आयोग 2013 का अध्यक्ष को थिए भन्दा टङ्कप्रसाद आचार्य थिए र यसको गठन कहिले भयो 2013 सालमा। त्यसै गरी प्रशासन सुधार आयोग 2025 का अध्यक्ष को थिए वेदानन्द झा भने यसको गठन कहिले 2025 वैशाख 1 गते भएको थियो। त्यसै गरी अर्को छ हेरौँ, प्रशासन सुधार आयोग 2025 र अर्को 2032 छ। प्रशासन सुधार आयोग मात्रै भनेर भएन, प्रशासन सुधार आयोग 2025 का अध्यक्ष, प्रशासन सुधार आयोग 2032 का अध्यक्ष को थिए भनेर थाहा पाउनुपर्छ। त्यसबाट यो मिति चाहिँ एकदम इम्पोर्टेन्ट छ। प्रशासन सुधार आयोग 2032 का अध्यक्ष को थिए भन्दा भेषबहादुर थापा थिए भने यसको गठन कहिले भएको थियो विक्रम सम्वत 2032 सालमा। त्यसै गरी अर्को रहेको छ उच्च स्तरीय प्रशासन सुधार आयोग 2048, उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 का अध्यक्ष को थिए अथवा संयोजक को थिए भन्दा गिरिजा प्रसाद कोइराला थिए भने यसको गठन कहिले त 2048 सालमा भएको थियो। त्यसै गरी विकेन्द्रीकरण आयोग छ अर्को, विकेन्द्रीकरण आयोगको अध्यक्ष को थिए भन्दा विश्वबन्धु थापा थिए र यसको गठन कहिले त 2020 वैशाख 29 गते भएको थियो। अर्को टपिक हेरौँ, नेपालमा के कति प्रधानमन्त्री, के कति प्रधानमन्त्री कसको पालामा कहिले के के भयो, कति प्रधानमन्त्री भए भन्ने चाहिँ यो पनि महत्त्वपूर्ण छ साथीहरू। राजा त्रिभुवनको पालामा बनेका प्रधानमन्त्री कतिजना थिए त भन्दा 6 जना थिए। को को हुन् त ती भन्दा चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर र मातृका प्रसाद कोइराला गरी 6 जना प्रधानमन्त्री भएका थिए। त्यसको सूत्र चाहिँ छ च बिजु पमोमा, च बिजु पमोमा, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर र मातृका प्रसाद कोइराला। राजा त्रिभुवनको पालामा बनेका प्रधानमन्त्री देखाएका मध्ये कुन हुन् अथवा कुन होइनन् भनेर यसरी दिन सक्छ हामीलाई। त्यो भएको कारणले यो चाहिँ थाहा पाइरहनु पर्यो साथीहरू। अर्को छ पञ्चायतकालमा बनेका प्रधानमन्त्रीहरू पनि 6 जना छन्। यो पनि त्यसै गरी सोध्न सक्छ, देखाएका मध्ये कुन हुन् कुन होइनन् भनेर चारवटा अप्सन राखेर अथवा चारवटा मध्ये एउटा मात्रै राखेर अरू चाहिँ बाँकी अन्य अप्सन नामहरू राखेर त्यसरी प्रश्न सोध्न सक्छ। त्यसो भएको कारणले पञ्चायतकालमा बनेका प्रधानमन्त्री पनि कति रहेछन्? 6 जना। तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, मरिचमान सिंह र लोकेन्द्र बहादुर चन्द। सूत्र के रहेको छ त? तुसुकी नमलो, तुसुकी नमलो यसको सूत्र रहेको छ। कार्यकालमा नै हत्या गरिएका प्रधानमन्त्रीको कति त? 2 जना। को को हुन् भन्दा फतेजङ शाह र रणदीप सिंह 2 जना भए कार्यकालमा हत्या गरिएका प्रधानमन्त्री। त्यसै गरी जबरजस्ती पदच्युत गरिएका प्रधानमन्त्री कति थिए भन्दा 2 जना। को को हुन् त? देव शमशेर र पद्म शमशेर हुन्। अर्को छ धीर शमशेरका 17 भाइ छोराहरूमध्ये प्रधानमन्त्री बन्न सफल छोराहरू कतिजना भएका थिए भन्दा 5 जना। को को हुन् भन्दा वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर। विदेच भिजु, विदेच भिजु, विदेच भिजु गरेर सूत्र बनाउनु होला। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर। त्यसै गरेर अर्को छ प्रधानमन्त्री भएका जङ्गबहादुरका दाजुभाइहरू कतिजना प्रधानमन्त्री भएका थिए भन्दा 3 जना। को को हुन् त? जङ्गबहादुर, बमबहादुर र रणदीप सिंह गरेर जङ्गबहादुरका 3 भाइहरू चाहिँ प्रधानमन्त्री हुन सफल भएका थिए। त्यसै गरी अर्को हेरौँ, राणाकालमा जम्मा प्रधानमन्त्री कतिजना भएका थिए भन्दा 9 जना, 9 जना मात्र भएका थिए। 104 वर्षीय जहानिया राणा शासन भन्छौँ नि हामी, हो त्यो 104 वर्षीय जहानिया राणा शासनको पालामा जम्मा कति त 9 जना प्रधानमन्त्री भएका थिए। र तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भन्दा 2 जना छन्। तेस्रो पुस्ताका राणा प्रधानमन्त्री 2 जना छन्। को को हुन् भन्दा पद्म शमशेर र मोहन शमशेर। यो पनि सोध्न सक्छ, ख्याल गर्नुहोला, पद्म शमशेर र मोहन शमशेर तेस्रो पुस्ताका राणा प्रधानमन्त्रीहरू भनेर। Thanks for watching this video साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ यहाँहरूले हाम्रो यस YBGK YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूको प्रतिक्रिया बमोजिम नै हामी भिडियो थप सामग्री ल्याउने बाचा गर्दछौँ भन्दै आजलाई यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।